नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, 2082 सालको बडा दसैँको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना। सबैले सुनिदिनु होला, के कस्तो लाग्छ। कुरो रह्यो रवि लामिछानेको। पहिले हाम्रो चाहिँ सुशीला कार्कीज्यूले भन्नुहुन्थ्यो, रवि लामिछानेको केही दोष छैन, दुई दुई दिनमा रातारात यसलाई कुदाउनु ठिक होइन भनिरहनु भएको थियो। तर उहाँ आइसकेपछि उहाँले पनि अब यो सही गन्तव्य बाटो लिए जस्तो अनुभव भएन। उहाँ पनि कोहीबाट परिचालित हुनुहुन्छ कि भन्ने हामीलाई आभास हुन थालेको छ। अब नेपालको एक मात्र जर्नलिस्ट निमकान्त पाण्डे हजुरलाई नमस्कार छ। हजुरको प्रत्येक एपिसोड मैले सुन्ने गर्दछु र हजुरले जे जति मुद्दाहरूको आवाज उठाउनुहुन्छ त्यो एकदम सराहनीय, एकदम राम्रो छ, मलाई मनपर्छ। त्यही भएर म सबै नै हजुरको एपिसोड सुन्ने गर्दछु। एकमात्र जर्नलिस्ट हजुर नै हो रवि लामिछानेको पक्षमा बोल्ने। अरू बाँकी सबै दही चिउरे भएको हामीले महसुस गरेका छौँ। कहिले उता कहिले यता, ढल्किने मात्रै भेटेका छौँ। एउटा व्यक्ति 10 महिना भइसक्यो, कति दिन चाहिँ जेलमा बस्ने, के छ प्रमाण? जनताले यो खोजिरहेछन्। र ठिक छ, तात्कालीन सरकारले त प्रमाण दिन सकेन, प्रतिशोधको भावनाले उसले चाहिँ अब उनीहरूले चाहिँ उसलाई जेलमा थुने। अहिलेको अन्तरिम सरकार सुशीला कार्कीज्यू, हजुरले भनेका वचन पहिलेका के हो र अहिले के बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ के बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई लाज लाग्दैन अलिकति? पहिले त्यही व्यक्तिको बखान गाउने, अहिले त्यही व्यक्ति चाहिँ यस्तो उस्तो भनेर तपाईँलाई हिँड्दा लाज लागेन? ठिक छ, उसको केही गल्ती नै अब छ भने प्रमाण देखाइदिनु न, जनताको सामने ल्याउनुहोस्। यसको यो चाहिँ गल्ती छ है भनेर ल्याउनुहोस् न, अनि थुन्नुहोस्, केही फरक पर्दैन, जनताले मान्छन्। होइन भने अनाहकमा तपाईँ पनि अब पहिलेकै तात्कालीन सरकारकै अवस्थामा जाने हो भने अनि तपाईँको के गति होला पछि? तपाईँ 6 महिनाको लागि प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तर पछि तपाईँलाई त जनताले पक्कै राम्रो मान्ने छैनन्। अहिलेको गृहमन्त्रीज्यू, हजुरले जुन किसिमको ऋषि धमलाको कार्यक्रममा बोल्नुभयो, तपाईँले आफ्नो हिसाबले बोलेको होइन त्यो। तपाईँको हामी चिन्दा पनि चिन्दैन थियौँ। तपाईँ कुनै चुनाव लडेर नि आउनु भएको होइन। तपाईँ चाहिँ अब कोही व्यक्तिबाट परिचालित भएर आउनुभएको हो। कसैले चाहिँ तपाईँलाई चाहिँ अब यो बन्नुपर्छ भनेर तपाईँलाई चाहिँ लिएर आएको हो। तपाईँलाई हामीले चिनेको थिएनौँ। तपाईँले त्यति भन्दा भन्दैखेरि तपाईँले सोच्नु भएन अलिकति, रवि लामिछानेको के दोष छ होइन? त्यत्तिकै दोषी छान्ने, त्यत्तिकै दोषी करार गरिदिने, यत्र जनताले पत्याउँछन् तपाईँको कुरा? अलिकति तपाईँ महसुस गर्नु पर्दैन? र उसले गोर्खा मिडियामा ल्याएको रकम अपचलन गर्यो अरे, उसले त ल्याएको होइन नि। तपाईँ मन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँ यदि कुनै कम्पनीमा काम गर्नुहुन्छ, मालिकले कहाँबाट पैसा ल्याउँछ भनेर तपाईँले मालिकलाई सोध्नुहुन्छ? मालिक तपाईँले कहाँबाट पैसा ल्याउनुहुन्छ, के गरी चलाइरहनु भएको छ, खोजी नीति हामीलाई चाहियो तपाईँ भन्नुहुन्छ? पक्कै पनि भन्नुहुन्न होला। तर यो हामीलाई असह्य भइरहेछ। तपाईँले जुन कुराहरू गर्नुभएको छ ऋषि धमला कार्यक्रममा, त्यो ठिक भएन, हामीलाई स्वीकार्य छैन। बुझ्नु भएन कि? हो, ठिक छ, तपाईँ खोज तलास गर्नुहोस्। अहिले तपाईँको सरकार छ, तपाईँहरू हुनुहुन्छ जिम्मेवारीमा, होइन? ठिक छ, सबै अदालतहरूमा, सबै प्रहरी कार्यालय, प्रमुख कार्यालयहरूमा तपाईँकै हात छ। तपाईँ खोज्नुहोस् प्रमाण, उसको प्रमाण छ भने जनता सामु ल्याइदिनुहोस् न, जनताले पनि विश्वास गर्छन्। होइन, 10-10 महिना भइसक्यो उसलाई थुनेको, खै प्रमाण? What is this? यो त भएन नि। त्यत्तिकै ठगेछ भनेछ, के गरेछ भनेछ, ठगको प्रमाण त गरिदिनु पऱ्यो नि त, जनता सामने ल्याइदिनु पऱ्यो। यो मान्छेले यसरी ठगेछ पैसा, यति जनताको पैसा खाएछ भनेर चाहिँ भनिदिनुहोस् न, अनि जनताले विश्वास गर्छन्। अनि थुन्नुहोस्, हामी त्यसमा केही बोल्नेवाला छैनौँ, जनता कोही पनि बोल्दैन। हेक्का रहोस् जेनजी भाइ बहिनीहरू, तपाईँलाई पनि जे जति आन्दोलन गर्नुभयो तपाईँहरूले, तर तपाईँहरूको पनि अब खै खासै गतिलो देखिएन। जुन तपाईँहरूले होइन, तपाईँहरूको मुद्दा थियो करप्सनको लागि, त्यो करप्सनको मुद्दा त पहिले रवि लामिछानेले पत्रकारिता जगतमै उठाएर ल्याएको होइन, उसलाई असह्य भएर चाहिँ उसले पार्टी खोलेको हो। बुझ्नु भएन कि? त्यो मुद्दा सर्वप्रथम श्रेय जान्छ रवि लामिछानेलाई। रवि लामिछानेले उठाउँदै आएको विषयहरू हुन् नि, होइन? नेपालमा अति धेरै करप्सन भयो, जनता दुखी भए, नेताहरू व्यक्ति धनी भए।
देश गरिब भयो भनेर उसले त बारम्बार घोक्रो फुलाएर घोक्रो सुकाउने गरी उसले भन्दै आएको कुरा हो। यो हामी सबैलाई थाहा छ, बुझ्नुभयो? र जेनजी भाइ बहिनीहरू, यदि तपाईँहरू उसको पक्षमा हुनुहुन्न भने तपाईँहरूले अगालेका मुद्दा सबै रवि लामिछानेले अगाल्दै आएको हो, उसले चाहिँ विरोध गर्दै आएको हो। नेपालमा धेरै करप्सन बढ्यो भनेर उसले भन्दै आएको हो। त्यही मुद्दालाई तपाईँहरूले अगाल्नु भएको छ। त तपाईँहरू के भन्न चाहनुहुन्छ अब रवि लामिछानेबारे? भन्नुहोस्, तपाईँहरू भन्नुहोस् ल। तपाईँहरूको नि एउटै मुद्दा, रवि लामिछानेको नि एउटै मुद्दा हो। मुद्दा त फरक देखिँदैन काहीँ पनि। उसले उठाएको नि त्यो करप्सनको बारेमा उठाएको, तपाईँहरूले उठाउनु भएको नि त्यही नै हो, होइन? त्यो भएको हुँदा भाइ बहिनीहरू, जे गर्नुभयो तपाईँले ठिक छ, राम्रो छ, परिवर्तन भयो एकचोटि। र रवि लामिछानेको बारेमा नि तपाईँहरूले केही बोल्नुपर्ने स्थिति आउँछ, हुन्छ, आउँछ होइन, हुन्छ, गर्नुपर्छ, 100% गर्नुपर्छ। किनकि उसैको मुद्दा तपाईँहरू अगालेर हिँड्नु भएको हो। जसले चाहिँ अब राजकोटमा गएर अस्पताल खोल्यो, जसले चाहिँ पीडित दुखीलाई चाहिँ सहयोग गर्यो, विदेशमा फसेका चेलीबेटी चाहिँ गएर निकालेर ल्याउने, बस्तीहरू बनाउने, त ऊ अहिले दोषी भयो। त्यही कारण उसलाई जेल हालेको हो र? हो भने हो भन्नुहोस्। अहिलेको सरकार, अन्तरिम सरकार, तत्कालीन सरकारले त अब प्रतिशोधको भावना थियो, सबै जनताले बुझेका छन्। अब बाँकी रह्यो अन्तरिम सरकार सुशीला कार्कीज्यू, हजुरले जे भन्दै हुन्छ, पहिले के भन्नुभयो, अहिले के भन्दै हुनुहुन्छ, यो जनताले कसैलाई स्वीकार्य छैन। यसको मतलब बुझ्नुपर्छ कि हामीले तपाईँ पनि अब सत्तामा पुगेपछि तपाईँको नि मोड चेन्ज भएछ। त्यो गर्नुभयो भने तपाईँलाई जनताले कहिले पनि राम्रो मान्ने छैनन्। तपाईँ अब बुढी भइसक्नुभयो, हजुरआमा जस्तो मान्छे, आमा जस्तो मान्छे, 73 वर्ष भइसक्नुभयो, अब त राम्रो काम गर्नुहोस् 6 महिनाको लागि। सत्यलाई सत्य, गलतलाई गलत भन्नुपर्छ तपाईँले, बुझ्नु भएन कि? ठिक छ, उसको गल्ती छ भने ठिक छ, उसलाई उसको फाइल अगाडि बढाउनुहोस्, जनताको सामने ल्याइदिनुहोस्, होइन? यो मान्छेको यो गल्ती छ भनिदिनुहोस् न, भइगयो नि। त्यसमा हाम्रो टाउको दुखाइ छैन। गल्ती छ भने गल्ती ठिकै छ, जनताले स्वीकार्छन्, यस्तो यस्तो गल्ती छ भनेर त थाहा त पाउनु पऱ्यो नि। थाहा नै नभइकन 10-10 महिना काल कोठरीमा लगाएर हालिदिने, यो के हो? यो त भएन नि। र सबै जनताहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले अब खोज्नुपर्ने कुरा रवि लामिछानेको प्रमाण के, किन थुनिँदैछ 10-10 महिनासम्म? यो हिसाबमा हामीले यो बुझ्नुपर्छ कि आउने चुनावमा पनि रवि लामिछानेलाई बाहिर निकाल्ने स्थिति देखिएन। यो हिसाबले चाहिँ ब्याक साइडबाट कसैले यो भिलेन खेलिरहेको महसुस गरिरहेका छौँ हामीहरूले। त्यो भिलेन खेल्नु जरुरी छैन। जनताले हामी सबै जसले भिलेन खेल्ने त्यो सबै जनतालाई थाहा भइसक्यो। अब त्यसै भिलेन खेल्न जरुरी छैन। जब तपाईँहरू भिलेन खेल्नुहुन्छ तपाईँहरूको विनाश त 100मा 100 छ, यति लेखेर राख्नुहोस्। यो चाहिँ जति जे गरे रवि लामिछाने भनेको एउटा नेपालको हिस्ट्रीमा, इतिहासमा एउटा हिरो हो, हिरो। छोटो समयमा 6 महिनाको अवधिमा उसले 21 सिट ल्याएछ। कुन चाहिँ पार्टीले अहिलेसम्म ल्याएको थियो तपाईँलाई थाहा छ? थिएन नि। त्यो भएको हुँदाखेरि जसले ब्याक साइडमा हिरोको भिलेन खेलिरहेको छ ब्याक साइडबाट, र उहाँले त्यो गर्नु जरुरी छैन। रवि लामिछानेलाई सबै जनताले चिनेका छन्। हेर्नुहोस्, तपाईँले भिलेन खेलिरहनु पर्ने जरुरत छैन। जसले खेल्नु भएको छ त्यो जनतालाई अब लगभग थाहा भइसकेको छ। तपाईँ सिधै पाखा भिलेन खेल्ने मान्छे आखिरी लास्टमा गएर एउटै एकलौटी राजनीति गर्छु भनेर चाहिँ तपाईँ सोच्नु भएको छ नि, त्यो तपाईँको एकदम सपना हुनेछ, सपना मात्रै हुनेछ। तपाईँलाई पनि डाँडै कटाउँछन्। जनता सबै रवि लामिछाने पक्षमै छन्, बुझ्नुभयो? त्यो भएको हुँदा आउने चुनावमा नभनौँ, अब अन्तरिम सरकार, हालको प्रधानमन्त्री र गृहमन्त्री र प्रधानमन्त्रीज्यू, रवि लामिछानेको बारेमा हामी सम्पूर्ण नेपालीहरू के भन्न चाहन्छौँ भने एउटै आवाज छ हाम्रो, गल्ती छ भने देखाइदिनुहोस्, होइन भने त्यसरी थुन्न मिल्दैन। तपाईँले दुईवटा शब्द बोल्दै हुनुहुन्छ, दुईवटा कुरा, पहिले एउटा कुरा, अहिले कुरा बङ्ग्याएर अर्कोतिर लानुहुन्छ, त्यो तपाईँको नियत पनि ठिक लागेन हामीलाई। र गृहमन्त्रीज्यू, हजुरलाई पहिले हामीले चिनेको थिएन, को हो तपाईँ, कहाँबाट आउनुभयो, हामीले चिनेको थिएन। तपाईँलाई कुनै पार्टीबाट तपाईँ जितेर पनि आउनुभएको होइन, कुनै व्यक्तिको सपोर्टमा तपाईँ आउनुभएको हो, तपाईँलाई हामीले चिन्दैनौँ।
होइन? अब रवि लामिछानेको बारेमा तपाईँलाई जे जति ऋषि धमला कार्यक्रममा भन्नुभयो, तपाईँ प्रमाणित गरेर देखाउनुहोस् रवि लामिछानेको यो गल्ती छ भनेर। अझै तपाईँको हातमा सरकार छ नि, खोइ जीवी राई, जीवी राई खोज्नुहोस् न, अब जीवी राई खोज्नुहोस्। जीवी राई नआइकन रवि लामिछानेलाई त्यत्तिकै थुनेर राखिदिने? मेन मान्छे नै छैन, मेन मियो नभइकन गोरु त्यत्तिकै दाइमा घुम्छ? घुम्दैन नि। तपाईँ के हो यो गृहमन्त्रीज्यू, तपाईँको भाषण हिजो जुन हामीले सुन्यौँ त्यो सही भएन, हामीलाई अपच भयो, एकदम पाच्य छैन तपाईँको कुराहरू, बुझ्नुभयो होला। तपाईँ विज्ञ होला होइन, त्यो अलग कुरो आफ्नो ठाउँमा छ। विज्ञ हुँदा हुँदै पनि केटाकेटी जस्तो कुरो कहिले पनि नगर्नु। केटाकेटीले पनि सबैले बुझिसकेका छन् तपाईँहरूलाई, बुझ्नुभयो। हाम्रो एउटै मात्रै चाहना, रवि लामिछानेको के हो दोष, त्यो प्रमाण जनता सामु ल्याइदिनुहोस् प्लिज। होइन भने तपाईँले निष्पक्ष छानबिन गर्नुहोस्, दोषी छ भने उसलाई कारागार चलान गर्नुहोस्, जेल हाल्नुहोस्, केही फरक पर्दैन, जनताले थाहा पाउने अधिकारको कुरो हो। होइन भने यसरी जेलमा हाल्नु राम्रो चाहिँ हुँदै भएन, बिल्कुलै भएन यो भन्दै विनम्रपूर्वक प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई प्लिज रवि लामिछानेको फाइल पहिले अगाडि टेबलमा ल्याउनुहोस्। अब जनताले हामी चाहिरहेछौँ। त्यत्तिकै तपाईँ पहिले एउटा कुरो अहिले एउटा कुरो गरेर छेपारो जस्तो तपाईँ कुरो नगरी नहिँड्नुहोस् के। हजुरआमा जस्तो भएर पनि त्यस्तो छेपारो कुरा गरेर हुन्छ? प्रधानमन्त्री जस्तो कुरो भएको मान्छेले अहिले प्रधानमन्त्री भएँ भन्ने कुरा फेरि तपाईँ, यो त भएन नि। यो जनताले बुझिसक्यो अब तपाईँको बारेमा नि। तपाईँले त राम्रो हामीले मानेका थियौँ, तपाईँ न्यायाधीश जस्तो मान्छे, तपाईँले केही गर्नुहुन्छ है भन्ने हामी जनताले सबैले आशा भरोसा गरेका थियौँ। तर तपाईँले जुन वक्तव्य दिँदै हुनुहुन्छ त्यो हामीलाई सही छैन। तपाईँ पनि कोहीबाट परिचालितै हुनुहुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। होइन भने अझै पनि हाम्रो विनम्र अनुरोध छ प्रधानमन्त्रीज्यू, रवि लामिछानेको के कति गल्ती हो जनता हामी सामान्य जनता सामुन्ने ल्याइदिनु पर्यो भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। साथीभाइ हो, सुनेर सक्दो सेयर गरिदिनु होला भन्दै नमस्कार गर्न चाहेँ। धन्यवाद।